शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। शरणमा आउनेवाला हरेक भक्तहरूलाई मुक्त दिलाउनेवाला, सुख शान्ति अनि समृद्धि प्रदान गर्नेवाली यस्ती भगवती पराम्बा जगज्जननीका पावन चरणमा कोटि कोटि नमन अनि वन्दना गर्न चाहन्छु अनि स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, भक्तिसुधा युट्युब च्यानललाई हेरेर बस्नुहुने तपाईँ सबै सबै दर्शक एवं श्रोतागण सबै सामु आज पनि हामी शारदीय नवरात्रको यो पावन पवित्र समयमा प्राविधिक मित्र रोशन अधिकारीका साथमा म उपस्थित बनेको छु, अर्जुन भट्टराई। आज नवरात्रको नवौँ दिवस, भगवती सिद्धिदात्रीको आराधना अनि उपासना गर्ने दिन। आजको दिनलाई, यो पावन प्रसङ्गलाई यो पञ्चाङ्गबाट सुरुवात गरौँ। आज मिति 2080 साल कार्तिक 6 गते सोमबार, तदनुसार 2023 अक्टोबर 23 तारिक, श्री साके सम्मत 1945, नेपाल सम्मत 1143, पिङ्गल नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, पञ्चाङ्ग निर्णय अनुसार आश्विन शुक्ल नवमी तिथि। आज महानवमी रहन गएको छ। नवमी तिथि अपराह्न 3:11 रहनेछ भने उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र अपराह्न 3:49 रहनेछ भने उपरान्त धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। शूलयोग 7:08, बालवकरण 7:10। आज सिद्धि योग पनि परेको छ। आज सिद्धिदात्री भगवतीको आराधना उपासना गर्ने दिन, सिद्धि योग परेको यस्तो पावन दिन रहन गएको छ। चन्द्रमा मकर राशिमा, सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त साँझ 5:26 हुनेछ। आजको दिनमान 11 घन्टा 19 मिनटको रहेको छ। आज शारदीय नवरात्रको नवौँ दिवस, महानवमीको दिन, सिद्धिदात्री भगवतीको आराधना अनि उपासना गर्ने दिन। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। हामीले आजका दिनसम्म पराम्बा भगवती जगज्जननीको आराधना अनि उपासना गरौँ। यही क्रमले शैलपुत्री ब्रह्मचारिणी भन्दै भन्दै हिजो महागौरीको आराधना गऱ्यौँ। जबसम्म साधनामा समर्पित भएको व्यक्ति गौरवर्ण बन्दैन तबसम्म उसको जीवन सफलीभूत बन्दैन। जब गौरवर्ण भएपछि, शरीर गौरवर्ण होइन, आत्मा जब गौरवर्ण भएपछि अब जीवन के हुन्छ? सिद्धिदात्री हुन्छ। भगवतीको आशीर्वाद उसलाई त्यतिखेर प्राप्त हुन्छ जब गौरवर्ण ऊ हुन्छ। महागौरीको आराधना गऱ्यौँ हिजोका दिनमा हामीले। भगवतीको आज अनि सिद्धिदात्रीको आराधना अनि उपासना गर्दैछौँ। भगवतीको सिद्धिदात्री किन नाम रह्यो भने अष्टसिद्धिले युक्त भएकी भगवती हुनुहुन्छ। अष्टसिद्धिहरू अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वैशित्व नाम गरेका यी अष्टसिद्धिले युक्त हुनुभएकी भगवती सिद्धिदात्री हुनुहुन्छ। भगवतीको आजको स्वरूप कस्तो छ भने चार हातहरू रहन गएका छन्। चार हातमा शङ्ख, चक्र, गदा र पद्मले युक्त हुनुभएकी भगवती हुनुहुन्छ। पीताम्बर वस्त्रलाई धारण गर्नुभएको छ। असाध्यै सुन्दर सौम्य स्वरूप रहन गएको छ। सिंहमाथि विराजित हुनुहुन्छ। सिंहवाहिनी भगवती सिद्धिदात्री हुनुहुन्छ। अज्ञानतालाई नाश गर्नेवाली भएका कारणले गर्दाखेरि भगवतीलाई अज्ञान नाशिनी पनि भनेर भनिन्छ। मेघको जस्तो वर्ण रहन गएको छ। असाध्यै सुन्दर मेघको जस्तो वर्ण, चार हात, शङ्ख, चक्र, गदा, पद्म, पीताम्बर वस्त्र, सौम्य हँसिलो अनुहार, यस्तो भगवतीको सुन्दर स्वरूप रहन गएको छ। आज नै भगवती सिद्धिदात्रीको आराधना गर्ने क्रममा प्रातः ब्रह्म मुहुर्तमा उठेर अनि स्नान सन्ध्यावन्दन आदि आफ्नो नित्यकर्म पश्चात भगवतीको पूजा स्थानमा गएर भगवती सिद्धिदात्रीका पूजाका निमित्त दीप, कलश, गणेश स्थापित समस्त देवी देवताहरूको पूजन आराधनाका साथसाथमा अनि सिद्धिदात्री भगवतीको त्यो सुन्दर सौम्य स्वरूपलाई अन्तर्मनमा धारण गरेर अनि भगवतीको पूजा गर्नुपर्दछ। पूजा आराधनाका साथसाथमा भगवतीलाई भोग लगाउनु पर्दछ। खाद्य पदार्थहरू भगवतीलाई प्रसादका रूपमा खाद्य पदार्थहरू समर्पण गर्नुपर्छ अनि आरती पुष्पाञ्जली गरेर सिद्धिदात्री भगवतीको पूजा गर्नुपर्छ। यसरी पूजन गरिसके पश्चात अनि हामीले आजकै दिनमा 9 दिनसम्म भगवतीको उपासना गर्यौँ, आराधना गर्यौँ, साधना गर्यौँ, सप्तशती पाठ गर्यौँ या श्रवण गर्यौँ, यो सबैलाई पूर्ण गर्नका लागि दशांश हवन पनि गर्नुपर्दछ। आजकै दिनमा दशांश हवनका साथसाथमा नवकन्या भगवतीको पूजा पनि गर्नुपर्दछ। कन्या पूजनको दिन पनि रहन गएको छ। शास्त्रहरू भन्छन् प्रत्येक दिन क्रम बढाएर आज एउटी कन्या, भोलि दुईटी कन्या, पर्सि तिनटी कन्या, त्यसरी पनि पूजा गर्न सकिन्छ। प्रत्येक दिन एक एकवटी कन्यालाई पनि पूजन गर्न सकिन्छ। प्रत्येक दिन नौ नौवटी कन्या पनि पूजन गर्न सकिन्छ। त्यो केही सकिएन भने पनि आजको अन्तिम दिन हवनका साथसाथमा हामीले 9वटी कन्याहरू खोजेर ल्याएर अनि भगवती स्वरूपा मानेर अनि पूजन गर्नुपर्दछ। कन्या पूजन गर्दाखेरि 2 वर्ष पूर्ण भएदेखि माथि 10 वर्ष पूर्ण भएसम्मका कन्याहरूको पूजन गर्नुपर्दछ। 2 वर्ष पूर्ण भएकी कन्यालाई कुमारीका नाम दिइन्छ, कुमारीका भगवती भन्दै पूजन गर्नुपर्दछ। 3 वर्ष पूर्ण भएकी कन्यालाई त्रिमूर्ति भनेर पूजन गर्नुपर्दछ। 4 वर्ष पूर्ण भएकी कन्यालाई कल्याणी भन्दै पूजन गर्नुपर्दछ। 5 वर्ष पूर्ण भएकी कन्यालाई रोहिणी भन्दै पूजन गर्नुपर्दछ। 6 वर्ष पूर्ण भएकी कन्यालाई काली भन्दै पूजन गर्नुपर्दछ। 7 वर्ष पूर्ण भएकी कन्यालाई चण्डिका, 8 वर्ष पूर्ण भएकी कन्यालाई शाम्भवी अनि 9 वर्ष पूर्ण भएकी कन्यालाई दुर्गा र 10 वर्ष पूर्ण भएकी कन्यालाई सुभद्रा भन्दै यसरी भगवतीको 9वटा स्वरूपले युक्त भएको नवकन्याहरूको पूजन गर्नुपर्दछ। अनि पूजनका साथसाथमा उनीहरूलाई भोजन गराउनु पर्दछ, श्रृङ्गारका सामग्रीहरू समर्पण गर्नुपर्दछ र उनीहरूलाई खुसी बनाउनु पर्दछ आजकै दिनमा। अनि यसरी भगवतीको साधना र उपासनाका साथसाथमा आज महानवमी सबैले महत्त्वपूर्ण दिन रहन गएको छ। सिद्धिदात्री भगवतीको आराधना र सिद्धियोग यो दुईटा संयोग आजको दिनमा परेको छ। साह्रै सुन्दर संयोग छ। यो धेरै वर्षको अन्तराल पश्चात मात्र यो दुईटा संयोग मिल्छ। त्यति सजिलै यो सिद्धियोग र सिद्धिदात्री भगवतीको आराधना मिल्दैन सज्जन। त्यही भएर आजको दिनमा तपाईँ हामी सबैले भगवती सिद्धिदात्रीको आराधना उपासना गरौँ। यही जानकारीका साथसाथमा एउटा पौराणिक प्रसङ्ग पनि रहन गएको छ। भगवतीलाई सिद्धिदात्री किन भनिन्छ भनेर पौराणिक एउटा प्रसङ्ग छ। पराम्बा भगवती जगज्जननी जब साधनामा समर्पित हुनुभयो, साधनामा समर्पित भएकी जगज्जननीले एकान्त स्थलमा बसेर असाध्यै कठोर तपस्या गर्नुभयो। तपस्याको फलस्वरूप अन्तिममा अष्टसिद्धि प्राप्त भयो भगवतीलाई। त्यही भएर अष्टसिद्धिले युक्त हुनुभएकी देवी भएका कारणले सिद्धिदात्री भनेर पनि भनियो। र यिनै सिद्धिदात्री भगवतीको आराधना गर्दाखेरि भगवान शङ्करले अर्धनारीश्वरको स्वरूपलाई पनि धारण गर्नुभएका पौराणिक प्रसङ्गहरू रहन गएका छन्। जब माता पार्वतीलाई साथमा राखेर भगवान शङ्करले एउटा यस्तो कठोर तपस्या गर्नुभयो, सिद्धिदात्रीको दिव्य चिन्तन गर्नुभयो, अष्टसिद्धिलाई प्राप्त गर्नका निमित्त साधनामा समर्पित भएका भगवान शङ्कर तिनै सिद्धिदात्रीको स्वरूपको स्मरण गर्दै गर्दै जानुभयो। अन्तिममा गएर भगवान शङ्करले सिद्धिदात्रीलाई प्राप्त गरेका कारणले गर्दाखेरि भगवान शङ्करको एउटा स्वरूप रह्यो अर्धनारीश्वर। एकातिर ईश्वर, अर्कोतिर शक्तिकी अधिष्ठात्री देवी भगवती, एउटै स्वरूप भगवान शङ्करको रहन गयो। त्यही भएर भगवान शङ्करलाई अर्धनारीश्वरको स्वरूपमा पनि तपाईँ हामीले देख्न अनि दर्शन गर्न सक्छौँ। आजकै दिनमा भगवान शङ्करले यति ठुलो तपस्या साधना गर्नुभएको थियो भन्ने यही पौराणिक प्रसङ्गका साथसाथमा आदरणीय दर्शकवृन्द, आजको यो बसाइबाट महानवमीको सबैलाई शुभकामना प्रदान गर्दै भोलिका दिनमा हजुरहरू समक्ष हामी उपस्थित भन्ने नै छौँ। अहिलेका लागि यो बसाइबाट प्राविधिक मित्रका साथमा म बिदा चाहन्छु। हवस् त सबैलाई जय श्री राधे, जय श्री कृष्ण, जय जगदम्बे माता।